नमस्कार दर्शकवृन्द, एकतर्फीले हामी राजा ल्याउँछौँ ल्याउँछौँ, एक ल्याउँछौँ, दुई ल्याउँछौँ, तीन ल्याउँछौँ, अर्कोतर्फीले यी ल्याउँछौँ नापियो भनेर गनगन गरेपछि आज पनि उदु बेबीले अर्को फ्यान्टास्टिक भिडियो लिएर आइसकेको छ। आजको मेरो भिडियो पुरा हेर्नुहोला, आधा हेरेर गाली गर्न मनाइ छ, तर पुरा भिडियो हेरेर मन नपरेमा डोनाल्ड ट्रम्पले जेलेन्स्कीलाई हप्काए जस्तो मेरो झाँकको झारे हुन्छ। अब त्यसरी इङ्ग्लिसमै हप्काउन आउँदैन भने घरमा आमाले हप्काए जस्तै ए साले गधा भने पनि हुन्छ। तर मैले उदाहरण मात्र दिएको है, घरमा मलाई साला गधा भन्दैनन्, पहिले भन्थे कि, अनि मैले एकपल्ट गधाको बाबुआमा पनि त गधा गधेनी त हुन्छ नि हौ भनिदिएको थिएँ, त्यहाँदेखि मैले यस्तो गधावाला गाली सुन्नु परेको छैन। खैर यो कुरा छोडिदिउँ, बाबुआमाले गधा भने पनि हाम्रै लागि भने हुन्, त्यो गधा शब्दमा पनि पुरै माया भरिएको हुन्छ। सबैको भाग्यमा बाबुआमाको गाली खान लेखेको हुँदैन, जसले गाली खाँदै हुनुहुन्छ तपाईँहरू भाग्यमानी हो। अब आजको कन्टेन्टमा जाउँ। अस्ति फागुन २५ गते राजा फर्काउनको निम्ति आन्दोलन जुलुस गरियो, राम्रै उपस्थिति पनि देखियो। यो देखेपछि दलहरूको पनि मनमा ढ्याङ्ग्रो बजिसकेको छ, अरे गाँठे साँच्चै आउने हो कि क्या हो भनेर। अनि नेताहरूले रुखो रुखो अभिव्यक्तिहरू पनि दिन थालिसकेका छन्।
एउटा घोस्ट भन्छ नि, छाया, घोस्ट अगाडि सारेर होइन, आफू अगाडि सार्नुहोस् न। लोकप्रिय हुनुहुन्छ भने ठिक छ, चुनाव लड्न आउनुहोस् न, जहाँसुकै पनि चुनाव लड्न खुला छँदैछ नि, आउनुहोस्।
नेपाली जनताले उदारतापूर्वक त्यति बेला उनलाई कारवाही गर्नुको सट्टा आरामसँग बस्न दिएको चाहिँ उदारतालाई, जनताको हामीहरूको उदारतालाई राजाले कमजोरी सम्झेर चाहिँ राजनीति गर्न खोजेको हो भने उहाँ पार्टी खोलेर चुनाव लड्न आयो।
म फेरि चाहिँ फर्कन्छु भनेर चाहिँ जुन खालको चाहिँ हरकत गरिराखेको छ, यो चाहिँ उसले आफ्नो हैसियत चाहिँ भुलेको हो।
राजाको पालामा सत्ताको स्वाद चाख्न पाएकाहरूले यो सब गरिरहेका छन् भनेर दोष लगाइरहेका छन्। कसले थाहा छ? गणतन्त्रमा सत्ताको स्वाद चाख्नेहरूले भेडाहरूको हुल भनेर गिज्याइरहेका छन्। तर हामी जस्तो सत्ताको स्वाद चाख्न नपाएका जनताहरू कुन चाहिँ ठिक हो, राजतन्त्र कि गणतन्त्र भनेर बुझ्न नसकेकाहरू टुवा पर परबाट हेरिरहेका छौँ। हामीलाई राजावादी आएर भन्छन् अब देश बचाउनुपर्छ, नेताहरूले देश खोक्रो पारे, राजा त ल्याउनुपर्छ नत्र उपाय छैन। अनि गणतन्त्रवादीहरू आएर भन्छन् निरङ्कुश राज संस्थालाई फेरि आउन दिनु हुँदैन, 240 वर्ष शासन गरेर के गरे, बोल्न पनि पाइँदैन थियो भनेर। न्युट्रलमा बसेका जनता कन्फ्युजमा छन् कसलाई सपोर्ट गर्ने भनेर। तर एउटा कुरा प्रष्ट छ, हिजो राजाले जनताको भावना नबुझेर राजा फ्यालेका हुन् र आज गणतन्त्रवादीहरूले पनि आफ्नै मोज मस्तीमा रमाएर जनताको आशा टुटाएर फेरि राजा नै पो राम्रो रहेछ है क्या हो भनेर उतै शरण लिन पुगेका छन् जनता। हिजो यही जनताले फ्यालेको राजा आज फेरि चाहिन्छ भनेर जनताको मनमा बदलाव आउनु भनेको नेताहरूको अहमता, लालचीपन, अकर्मण्यता, नेताहरूप्रति अविश्वास र वितृष्णाले गर्दा हो। खासमा जनतालाई राजा ल्याउने भन्दा पनि यी भ्रष्ट नेताहरूलाई कुकुरले बिरालो खेदाए जस्तो खेदाउन मन लागेको हो। गणतन्त्र आएपछि यो देशले काँचुली फेर्छ भनेर जनताले आशा गरेका थिए, तर देश र जनताले होइन, नेताले मात्रै काँचुली फेरे। यी नेताहरूको सत्तामा जानुभन्दा अरू कुनै एजेन्डा छैन, बस चुनाव जित्ने भिजन अनि अर्को चुनावमा जित्नलाई पैसा कमाउने मिसन। जनता त्यही मिसन अनुसार मासु भात पड्काउने, भोट दिने अनि पछुताउने, यही क्रम चलिरहेको छ। सबैभन्दा फटा भनेको हामी जनता नै हो।
ये बड़ी अच्छी बात कही आप।
अब म सानो हुँदाको कुरा गरौँ ल। दरबार हत्याकाण्ड हुँदाखेरि म 6 वर्षको रहेछु। मलाई याद भएको हो कि अब मैले कल्पना गरेको थाहा छैन, तर रेडियो खोल्दाखेरि एकोहोरो टु आवाज आएको मलाई अलिअलि याद छ। हाम्रो घर अगाडि एउटा बाँसझ्याङ थियो, त्यसको मुनि बसेर सबै बुढापाकाहरूले न्याउरो मुख लगाएका थिए। मैले बुवालाई के भयो भन्दाखेरि राजालाई मारे गुन्डाहरूले भन्नुभएको थियो। कता कता नराम्रो लागेको थियो, केटाकेटी मान्छे बिर्सिँदै हाल्यो होइन। अलिक पछि माओवादी कालको अलिअलि याद छ। हाम्रो टाढे घर थियो, बीच कोठामा राजा र रानीको फोटो टालेको थियो। एक दिन माओवादी हाम्रो घरमा सुत्ने रे भनेर खबर आयो। अनि त्यतिखेर त अब डर लाग्थ्यो नि त होइन, ला मार्ने पो हो कि भनेर होइन। तर हामी जस्तै मान्छे हुँदा रहेछन्। अनि म चाहिँ सानैदेखि अलिक बोल्ने, अनि मम्मीले चाहिँ धेरै नबोले उनीहरूसँग, तिनीहरूले लान्छन् नि भन्नुहुन्थ्यो, मलाई डर देखाउनुहुन्थ्यो। अनि ती माओवादीहरूले त्यो राजा रानीको फोटो हटाउनु भनेर हटाउन लाए। अनि मैले उनीहरूकै अगाडि मम्मीलाई किन हटाएको मम्मी, किन हटाएको भनेर सोधेँ। अनि मलाई मम्मीले बोकेर भान्सामा लगेर उनीहरूको अगाडि नबोल, पछि उनीहरू गएपछि भन्छु भन्नुभयो। अनि अब अलिअलि डर भयो नि त, बा के बा मैले नराम्रो बोलेँ कि भन्ने जस्तो भयो होइन। म केटाकेटी मान्छे अब बिर्सिँदै गएँ होइन, पछि सोधिनँ पनि। त्यतिखेर ती माओवादीहरूले सिरानीमा खुकुरी छोडेका थिए।
सेतो खुकुरी थियो। त्यो खुकुरी बा लिन आउँछन् कि भनेर हामीले 2-4 वर्ष चलाएनौँ, अनि अब नआउने नै रहेछन् भनेर चलाउन थाल्यौँ। अहिलेसम्म पनि त्यही खुकुरी छ हामीसँग। अब त माग्न आउँदैनन् होला नि। त्यतिखेर हाम्रो घरमा क्यारम बोर्ड थियो। माओवादीको डरले हाम्रो गाईको ग्वालीमा खेलेको याद छ। म चाहिँ क्यारम बोर्ड नभेटेर मुढामा चढेर खेल्थेँ क्या, पुरा मुढामा चढी चढी। हाम्रो दाईहरू गुच्चा खेल्दा पनि माओवादीको डरले भागी भागी आउँथे। कति मान्छेलाई भाटे कारबाही गरेको थियो त्यतिखेर। अनि अलि पछि आन्दोलन हेर्न जाने भन्दै गाउँभरिका मान्छे जान्थे सदरमुकाम। हाम्रो बुवा पनि आज असुल ग्यास हानो भन्दै आएर चाहिँ मम्मीहरूलाई सुनाउनुहुन्थ्यो। मम्मी र बुवाहरूको गफ म पुरै ध्यान दिएर सुन्थेँ क्या। पछि राजा हटेपछि हामी 7-8 मा पढ्दा जहिले बन्द हुन्थ्यो, कम्ती मजा आउँदैन थियो फेरि। हप्तामा लगभग 2-3 दिन मात्र स्कुल लाग्थ्यो क्या। जहिले गाईबस्तु जङ्गल लगेर खेलिन्थ्यो, मजा आउँथ्यो। त्यतिखेर त अब केटाकेटी थियौँ होइन, बल्ल बुझ्दैछौँ क्या कुरा। त्यही जनता हुन् 2062-63मा ज्ञाने चोर देश छोड भन्दै हिँड्नेहरू। अहिले तिनै जनता फेरि राजा आऊ देश बचाऊ भनिरहेका छन्। त्यो समयमा राजावादीहरूलाई मण्डले भन्थे, अपराधी शोषकी भन्थे। त्यतिखेर उनीहरूको राज पनि थियो, जसरी अहिलेको दलका ठुटे नेताहरूको छ। त्यतिखेर के के न गर्छौँ भनेर नेताहरूले जनतामा आशा जगाए, राजतन्त्र फाले, सबै नेपालीहरू खुसी थिए राजा फ्यालेर। अहिले ठिक उल्टो भएको छ। नेताहरूप्रति जनता आक्रोशित छन्, राजाप्रति सहानुभूति बढेर गएको छ। पहिले राजाको नजिक हुनेहरूले म राजावादी हुँ भनेर खुलेर भन्न सक्दैनथे, त्यही खालको वातावरण बनेको थियो। अहिले ठिक त्यस्तै भएको छ। म फलानु पार्टीको भनेर भन्न सबै लजाउँछन्, मेरो नेता राम्रो छ भनेर खुलेर भन्न सक्दैनन्। जनताले यिनीहरूबाट पनि पार नलाग्ने रहेछ भनेर विकल्प खोजिरहेका छन्। हुन पनि हो, निरङ्कुश राजा हटाएर हामी जनताको छोराछोरीले देश चलाउने भने जनताले साथ पनि दिए, तर जनताले तिरेको कर जति कप्लक्कै खाएर वैदेशिक ऋण ल्याएर बाटोघाटो बनाउन थाले। अलिअलि काम गरेको जस्तो देखियो नेताहरूले, ए नेताहरूले त गरे भनियो, बाटोघाटो बनेको छ, तर आज देशको ऋण 26 खर्ब छ। एउटा भर्खर जन्मेको नानीको टाउकोमा पनि 1 लाख देशको ऋण छ। यदि देशमा भ्रष्टाचार नभएको भए, नेताहरू लालची नभएको भए देशमै उठेको करले पनि विकास हुन्थ्यो। तर उनीहरूले त्यो सोचेनन्, यही हो मौका भनेर आफ्नो दुनो सोझ्याउनेतिर लागे। घरै पछि नेता जन्मिन थाले। नेता जन्मिनु भनेको काम नगरी खाने मान्छे जन्मिनु जस्तै हो। त्यसपछि काम नगरी खाने मान्छे देशमा बढी भए, महँगी बढ्यो, नेता हुन नसकेका मान्छेहरू सबै मुगलान लागे। त्यही रेमिटान्सले देश अहिलेसम्म चलिरहेको छ। सामन्ती राजाले देश खायो, अब हामीलाई साथ दिनुहोस्, हामी समानता ल्याउँछौँ, देश समृद्ध बनाउँछौँ भन्ने नेताहरूले आफूले शासन गर्न पाउँदा यो 20 वर्ष लुच्नु लुचे। सबै सुकुम्बासी नेताहरू अहिले धनाढ्य भए, तर देशलाई खोक्रो विकास देखाएर, देशलाई ऋणमा चुर्लुम्मै डुबाएर, अलिअलि भएका कल कारखानाहरू बन्द गराएर जनतालाई विदेशमा हली बन्न बाध्य बनाए। अहिले भ्रष्टाचारको काण्डमा नमुछिएका एउटा नेता भेटिँदैन। जनता निराश भए र अहिले राजा नै ठिक रहेछ भन्न थाले। सबैको आफ्नो आफ्नै सोचाइ हुन सक्छ, म गलत पनि हुन सक्छु। जब एउटा अमुक व्यक्तिलाई सधैँभरिको लागि प्रमुख बनाइन्छ, त्यहाँबाट निरङ्कुशता निस्कन्छ। जस्तै अहिले एमालेमा केपी ओलीको निरङ्कुशता छ। केपी ओली नमरिन्जेल त्यो पार्टीको अध्यक्ष र प्रधानमन्त्री अरू कोही हुन पाउँदैन। काङ्ग्रेसमा शेरबहादुर नमरिन्जेल अरूले नसोचे हुन्छ, माओवादीमा प्रचण्ड भइन्जेल अरूले नसोचे हुन्छ। यो पनि एक प्रकारको निरङ्कुशता नै हो। राजाको छोरो काम नलाग्ने लङ्गट भए पनि उसले शासन गरे जस्तै वर्षौं वर्ष पार्टीको नेतृत्व गर्ने अनि पटक पटक फेलियर प्रधानमन्त्री हुनु पनि निरङ्कुशता हो। जनताको छोराछोरीले शासन गर्ने प्रणाली ल्याएको भन्छन् अनि यी तीनजना मात्रै प्रधानमन्त्री हुन्छन्। के यी तीनजना बाहेक अरू यो देशमा सक्षम मान्छे छैन? यो त राजा नै जस्तो भएको छ। राजा र यिनीहरूमा केही फरक छैन। जुन तन्त्र आए नि जनताले चाहेको मान्छे प्रधानमन्त्री हुँदैन। मेरो विचारमा राजा आए पनि अब यो देशमा यही नेताहरूको राज हुन्छ, किनकि बहुदलीय व्यवस्था त हटाउने होइन होला, पार्टी त रहन्छ नै। राजालाई राष्ट्रपति जस्तै बनाएर राख्ने होला। धम्काई धम्काई राजालाई पनि यिनीहरूले अब निरीह बनाउने छन्। तर यो पार्टीका दलको हली राष्ट्रपतिलाई भन्दा राजालाई नै देशको माया बढी हुन्छ, यो कन्फर्म हो। किनकि दलले बनाएका राष्ट्रपतिले आफ्नो स्वविवेकले निर्णय गर्दैनन्, किनकि उसले आफ्नो पार्टीको यसमेन भएर बस्नुपर्ने बाध्यता हुन्छ। त्यसैले एकदम विशुद्ध र स्वतन्त्र मान्छे राष्ट्रपति हुनुपर्छ, ताकि देशको अहितमा काम नहोस्। त्यसमा दिगो शक्तिपीठ राजा नै बस्दा राम्रो। तर ज्ञानेन्द्र राजा 74-75 वर्षको भइसक्नु भएको छ। त्यसपछिको उत्तराधिकारी को? पारस शाह, उहाँको त बोली व्यवहार लुवाई खुवाई देख्दा खासै सम्भावना देखिँदैन। त्यसैले जन्मिएकै आधारमा भन्दा अनि दलले बनाएको राष्ट्रपति भन्दा जनताले चुनेर पठाएको स्वतन्त्र मान्छे नै ठिक हुन्छ जस्तो लाग्यो। यो अहिलेको व्यवस्था बेस्ट व्यवस्था हो, तर यो देशमा यो व्यवस्था बाँदरको हातमा नरिवल भएको छ। कार्यकर्ता भर्ती केन्द्र भएको छ। जनताभन्दा नेता धेर भएका छन्। काम नगरी खाने मान्छेको जमात ठुलो भएको छ देशमा। यसमा पनि धेरै काटछाट गर्नुपर्ने भएको छ। प्रदेश सरकारको कामै छैन। ठुस्केको कार्यकर्तालाई पद दिएर खुसी पार्ने ठाउँ हो त्यो। केन्द्रमा पवित्र संसद किन चाहियो? जम्मा 77वटा जिल्लाको 77 जना संसद भए हुन्छ। काम गर्ने भनेको दुई चार जनाहरूले हो। अनि एकजनालाई 5 वर्ष प्रधानमन्त्री फिक्स दिनुपर्छ, बीचमा हटाउन पाइँदैन। तर समयावधि सकेपछि त्यो कामको सही गलत मूल्याङ्कन गरेर अर्को प्रधानमन्त्रीले जेल हाल्ने सम्मको व्यवस्था मिलाउनुपर्छ। एक पटक प्रधानमन्त्री भएको मान्छेले सन्यास लिनुपर्छ राजनीतिबाट, अनि मात्र काम गर्छन्, नत्र अर्को पटक चुनाव जित्नको लागि फेरि भ्रष्टाचार गर्दै पैसा सोर्दै बस्छन्। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री र राष्ट्रपति हुनुपर्छ, अनि मात्र देश बन्छ। खतरा प्लान छ नि हो, के गर्नु, कसैले सुन्दैन। अन्त्यमा राजा र राष्ट्रपति जो भए पनि जनताले देशमा सुशासन खोजेका छन्। हाम्रा नेताहरूको नाङ्गो भ्रष्टाचार लुटतन्त्रले आज सीमा नाघेकोले जनताले विकल्प खोजिरहेका छन्। आशै आशमा नेपाली जनता निराश भएका छन्। अहिलेको परिप्रेक्ष्यमा राजावादी र गणतन्त्रवादी जेसुकै भए पनि यी सबै सत्तावादी हुन्। हिजोको दिनमा एमाले र राप्रपा मिलेर चुनाव लडे, कमल थापाले एमाले चुनाव चिन्हबाट चुनाव लडे, एमाले माओवादी काङ्ग्रेस सबै मिलिमिली सत्तामा पुग्ने चुनाव जित्ने गरिरहेका छन्। यिनीहरू सबै सैद्धान्तिक एजेन्डा नभएकाहरू हुन्, मात्र चुनाव जित्ने एजेन्डा हो यिनीहरूको। दलीयकरणले देशलाई यसरी गाँजेको छ कि जेमा पनि सङ्घ र सङ्गठन मात्रै छन्। अनि जनताले नचाहँदा नचाहँदै जनतालाई सबैभन्दा मन नपर्ने मान्छेलाई प्रधानमन्त्री राष्ट्रपति मानिदिनु परेको छ, ताकि काङ्ग्रेसलाई नै मन परेको छैन काङ्ग्रेसको तर्फबाट प्रधानमन्त्री हुने मान्छे हो कि भन्नु त। जबसम्म विशुद्ध स्वतन्त्र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुँदैन तबसम्म यो देशमा राजा आए पनि ठुटे राजा आए पनि देश बन्नेवाला छैन। पहिला हामी जनता गतिलो हुनु पर्यो। अस्ति नेताको लैलैमा राजा फाल्यौँ, अहिले नेताको रिसले राजा ल्याउन आँट्यौँ, फेरि 2-4 महिनामा राजासँग रिस उठ्न सक्छ, फेरि यही जनताले नेताको लैलैमा यही जनता विरोधमा निस्कन्छन्। अनि यसरी पछार्ने र उठाउने काम मात्रै हुन्छ जनताको। त्यसैले हामी जनता अडानमा बसेर साँच्चै देश बनाउने भए यी पुराना दल र नेतालाई कोल्याप्स गरेर नयाँ भिजन बोकेका व्यक्तिहरूलाई अघि सार्नुपर्छ र जनता कार्यकर्ता होइन, जनता हुनुपर्छ। हस् त गाइज, तपाईँहरूलाई मेरो भिडियो मन परेमा लाइक सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। आज म लास्टै सिरियस भएँ नि, नरिसाउनु ल, के गर्नु, भित्रैबाट रिस उठेर आयो होइन, सरी है। अर्को भिडियोमा चाहिँ हँसाउने कोसिस गर्छु है। कमेन्टमा आएर उदु बेबी पुचुलु यसरी सिरियस हुन नपाए है भनेर लेख्नु होला ल। अरू कुरा त यस्तै हो गाइज, हामीले एनसेल काण्ड चाहिँ बिर्सनु हुँदैन। एभ्री हो।
नहीं सुधरेगा रे बाबा, तू नहीं सुधरेगा।